भ्यालेन्टाइन डेको शुभकामना।
ए ल, Same to you.
Happy Valentine day.
अरूले दिएको त लिएर दिनुभएको होइन नि?
होइन, कहाँ हो नि, माया भनेको यस्तो हुनु। रुनु भयो यार, यहाँ रुनु भयो। अँ त्यही त, यता हेर्नु त, हेर्नु यार, नरुनु न, रुनु भयो यार, फकाउनु अब।
हो,
एकैचोटि दिए हुन्छ कि कस्तो गरे हुन्छ होला हामी
हुन्छ, एकैचोटि दिँदा पनि हुन्छ,
है? त्यस्तो आपत त पर्दैन नि, विश्वास त हो नि है।
पर्दैन। हजुर, अब भाग्ने हो भने के गर्नु त? भ्लग बनाउँदै हिँड्नु भएको जस्तो।
अँ भ्लग बनाउँदै हिँडिन्छ, भाग्नु त भाग्यो।
पछि हेरेर म कमेन्ट गरिदिन्छु नि।
ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. Hello, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी भ्यालेन्टाइन डे स्पेसल सरप्राइजको प्याकेज लिएर पाँच थर फिदिम जाँदैछौँ। तपाईँ पनि यस्तै कुनै पनि अकेजनमा सरप्राइज दिन सक्नुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। आयुष.स्टेसन भनेर इन्स्टामा छु, आयुष स्टेसन भनेर फेसबुकमा छु, 9856020181 भाइबर वाट्सएपमा तपाईँ म्यासेज गर्नुहोस्, हामी तपाईँको घरसम्म सरप्राइजको प्याकेज लिएर पुग्नेछौँ। आजको हाम्रो सरप्राइजको यात्रा रहन्छ पोखरादेखि पाँच थर फिदिमसम्म। त्यहाँको रियाक्सन कस्तो आउँछ यो हामी सँगै जाउँ फिदिम अनि हेरौँ है त। ल, हामी चाहिँ पोखराबाट हिँड्यो। पोखराबाट हिँडेपछि मैले उठाएँ विनोद भाइलाई। कहाँ चल्दैछ भाइ यार, यता आउन।
आउनु यता, साउन आयो त यार।
ए डिजिआई माइक छ यार, के हो यार तिमी यार, होइन?
ए I'm sorry, sorry मेरो दाइ। यता हुनुहुन्छ हाम्रो कुमार गुरुङ।
अनि कुमार दुईजनालाई उठाएँ होइन।
डेन्जर टाउको दुख्यो मात्र।
अब त्यही हो होइन। अब
मनहरी कति थाहै नभई भात पकाएर राखेको अरे उहाँ बिचरा फस्केर राखेको अरे।
यस्तो दामी यात्रा भयो होइन। अब योभन्दा अगाडिको भ्लगमा त तपाईँले हेरिसक्नुभयो होला हाम्रो, त्यसमा चाहिँ अब ढङ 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 आइरहेको थियो।
कहाँको
अनि यो सरप्राइजको भ्लगमा चाहिँ हामी अब बहिनी यो 3 नम्बर कि 1 नम्बर कि कति नम्बर रे? हजुर 3 नम्बर।
3 नम्बर
ल 3 नम्बर आएर चाहिँ अब हामी खानासाना खान्छौँ, अनि त्यसपछि फेरि पाँच थर फिदिमको लागि हामी लाग्छौँ। विनोद, अब विनोदलाई चाहिँ मैले किन उठाएँ भन्दाखेरि विनोदको बेस्ट फ्रेन्ड अनिल चाहिँ अनिल विशाल को को ट्रेकिङ गएको छ होइन, उसको
अनिल विशाल रोशन दाई अनि एउटा दिदी भन्नुभएको थियो, भन्यो थियो अनिलले।
अनि उसको खुट्टामा अलिकति समस्या थियो, त्यो भएर चाहिँ ऊ चाहिँ ट्रेकिङ जान पाएको थिएन। ठ्याक्क यही मेसोमा मेरो सरप्राइज चाहिँ फेरि पाँच थर फिदिम पऱ्यो। अनि अनिललाई म आउँदा आउँदै विनोदलाई, अनिल त उता गइहाल्यो, विनोदलाई मैले बाटोमा उठाएको थिएँ।
ठ्याक्कै आउँदा आउँदै बाटोमा म मात्र होइन कुमार
बेस्ट फ्रेन्ड मिस हुँदाखेरि कस्तो भइरहेछ त्यो ट्रेकिङ गइरहेछ?
यस्तो यहाँ आउनु एकदम गम्भीर कुरा छ। अनिल र मैले होइन ठ्याक्कै कहाँ हो यो पुलकै मुखनिर यहाँ हो कि यतापट्टि हो, खाजा खाजा यतापट्टि खाजा खाएर, खाजा होइन भात खाएर अनिलको र मेरो यस्तो यादगार पल छ यहाँनिर।
गम्भीर? अँ कहाँ कहाँ अँ कहाँ कहाँ अँ अँ कता यता? अँ अँ
ल के अरे इन्डिया चल्दिउँ भनेर चाहिँ स्कुटरमा यो बाटो
स्कुटरमा इन्डिया? ए वीरगन्ज रक्सौल हुँदै।
रक्सौल पुग्यो कि स्कुटरमा, स्कुटरको साइलेन्सर भाँचियो कि कस्तो कुरा थियो होला कि चेकिङ परेर के अरे 500 रुपियाँ हो कि 1000 रुपियाँ तिर्यो।
आ या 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 अँ अँ
ए भत्त्या कहिले उसले चलायो कहिले मैले चलाएँ, पुरै साइलेन्सरै भाँचियो कि।
अँ अँ
जे होस् एकदमै यादगार पल छ मेरो केटाहरूलाई। मैले आयुष दाईको सरप्राइजको होइन सरप्राइजको ऊबाट सम्झिन्छु।
हो, सरप्राइजको यो चाहिँ
अनिल विशाल छ त विनोद छ, विनोद छैन त अनिल विशाल छ।
छैन त कोही पनि छैन। अनि ल अब हामी खानासाना खान्छौँ होइन, टक्क लाएर होइन, अनि त्यसपछि हामी चल्छौँ फिदिमको लागि।
जे होस्
यो ठाउँमा बहिनी, यो ठाउँमा म पहिला नि, ओइ बाबुराम ओइ, यो ठाउँमा हामी तिहारको बेलामा आएर भात खाएको होइन। भैली खेलेको बहिनी कुन हो?
छैन अहिले त बहिनी।
ए छैन। यो ठाउँमा आएर भात खाइयो होइन, पैसा तिर्ने बेलामा पैसा माग्नु भएको थियो होइन। अनि हामी 6-7 जना ग्रुप थियौँ नि त दुईवटा गाडीमा। ए भन भन भाइ हो लास्ट त्यो। अहिले त्यही ठाउँमा आएर हामी खाना खान लागिरहेका छौँ। त्यसपछि हामी पाँच थर फिदिम। ओ दादा रे दादा, फिदिम बबाल, ओ my God है, कस्तो यार, यस्तो दामी ठाउँ कि आमामामा।
Morning morning, good morning. है हेर्नु डाँडा काँडा कहाँ पुग्ने अझै कति 25 किलोमिटर हो कति हो?
अझै फिदिम पुगे छैनौँ हामी। ओ त्यो अब एनसेलको टावर होला ऊ त्यहाँ डाँडामा होइन। अब यता यी ल हाम्रो चाहिँ first time, for the first time Panchthar Phidim surprise. Phidim सरप्राइजमा दाजुभाइ, हामी चार दाजुभाइ छौँ। अति दामी बाटो घाटो, तर निन्द्रा पनि अति लागिरहेको छ, किनभने हिजो 1 बजे, दिउँसो 1 बजेदेखि हिँडेको, ननस्टप हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे। बाबुरामले कति गाली खायो अरे?
मैले खाएको बाटोमा
अनि किन खाएको अरे गाली?
अब सर्टकट खोजेको, अब
सर्टकट गर्दाखेरि सर्ट खाइयो।
गाली पनि पाएन, सर्ट खाइयो। ठिक छ,
म निदाएको बेलामा केटाहरूले सर्टकट खोजेछन् अनि मेरो सर्ट खायो। ल अब हामी चिया खान्छौँ, त्यसपछि फिदिम बवाल हानिन्छ योपालि सरप्राइज, होइन विनोद?
सही हो सही हो एकदम दाइ। ल माया छ।
ल माया। हामी पाँचथर फिदिम आइयो। अति राम्रो बवाल बजार लाग्यो मलाई चाहिँ, होइन विनोद? अति दामी बजार, राम्रो बजार, सफा स्वच्छ सुन्दर बजार। पाँचथर फिदिमबाट पनि हामी अझै च्याङथाबु भन्ने ठाउँ जाँदैछौँ। किन भन्दाखेरि यो चाहिँ अब नेपालको चाहिँ पूर्वी भागमा चाहिँ लास्ट बजार अरे क्या च्याङथाबु।
त्यता चाहिँ
भनेपछि हामी यत्रो ट्राभल गऱ्यौँ के। ओ my God, 24 घन्टा भयो हामी नन स्टप यात्रा गरिराखेको छौँ। सरप्राइजको लागि मोमेन्ट्स चाहिँ बवाल कैद हुनुपर्छ हाम्रो। लाग्दैछौँ हामी च्याङथाबु।
पऱ्यो पऱ्यो।
ल हामी चाहिँ पाँचथर फिदिम आइपुग्यौँ। फिदिमबाट नि कटेर यो लास्ट यता अन्तिम भाग रहेछ होइन। अनि यहाँ थर्पु बजार आइपुग्यौँ। थर्पु बजारबाट पनि अब हामी च्याङथाबु चाहिँ हाम्रो सानो गाडी नजाने भएको हुनाले अटो रिजर्भ गरेर चाहिँ हामी जान लाग्छौँ मनसँग मन जोड्नको लागि। अब त्यहाँ गइसकेपछि त्यहाँको रियाक्सन कस्तो आउँछ त्यो हामी तपाईँलाई देखाउँछौँ। लास्ट निन्द्रा लाग्छ, 24 घन्टा भयो, 24 घन्टा भयो हिँडेको, 24 घन्टामा बल्ल हामी थर्पु आइपुग्यौँ। अब विनोद, यात्रा हाम्रो सरर
Yes, are you excited?
अटोमा। मलाई लास्ट निन्द्रा लाग्छ यार, र काम त गर्नु पऱ्यो। ल अब हामी चलिदिइहाल्छौँ
पुग्यो होला हौ दाइ निन्द्रा।
तपाईँ पनि धेरै नबोल्नु भयो, त्यतिखेर नि सुत्या सुत्या गरेन अझ।
है। कस्तो यार, सुत्न परेन, नसुत्ने।
सुते पनि अनि खालि अनि त हौ
ल ल जाउँ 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 जाउँ।
ल दाइ आनन्दले जाऊँ है, आनन्दले 1 घन्टै पुग्ने गरेर जाऊँ।
ल ल थुनिदिउँ, चप्पलै लगाइएछ यार।
दाइ अलि आस्ते आस्ते चलाउने है, सुत्केरी आइमे छ यहाँ, तनाव हुने।
ल सर, सुत्केरी आइमाई छ विनोद।
यस सुत्केरी आइमे चाहिँ यहाँ तुई हुन्छ हुन्छ, अलि आस्ते आस्ते चलाउने है।
कता हो च्याङथाबु जाने बाटो? ल अटोमा सर जिन्दगी सर अटो गाडीमा, जिन्दगी सर अटो गाडीमा, देख्नेले देखि जान्छन्, सुन्नेले सुनि जान्छन् नि।
हजुर यो मायालुहरूपट्टि ल्याइदियो त हामीलाई त फेरि। रोज त यहीँ दिनुपर्छ क्या हो,
त नि
लहर लाग्ने फेरि अनि
के गर्नु लाउनु भयो दाइ?
तेल हाल्ने रे।
तेल? च्याङथाबु जाने यता हो, च्याङथाबु यता।
ए होइन यसो हेर्नु लाग्यो नि मैले नि।
कता गरिदियो अब मन्टो त अस्ति यो सुत्केरी आइमाईले हेर्नु आउँदैन,
ल अब हामी
यात्रा जारी नै छ दाजुभाइ, कस्तो कालो देखेको होइन, अब राम्रो देख्छ गुच्चीको ब्रान्ड टक्क लगाएर।
जाँदैछौँ च्याङथाबु। कालो मान्छे कालै देखिन्छ। ल ठिकै छ। ल
पढेर आएकै हुन्।
हेलो, नमस्ते।
हेलो, नमस्कार।
हजुरको होटेल है?
हजुर, हो त।
कहाँ हुनुहुन्छ हजुर? होटेलमै हुनुहुन्छ?
हजुर।
अनि खानाहरू सबै हुन्छ, बस्ने ओर्ने ठाउँ पनि हो?
छ।
ए हस्, तपाईँ होटेलमै हुनुहुन्छ है? हामी ग्रुप आउँदैछौँ के, दुई चारजना।
हजुर।
दुई चारजना हामी ग्रुप आउँदैछौँ।
म तपाईँलाई त्यहाँ चाङथाबु आएर कल गर्छु है।
हुन्छ।
हस्, thank you.
हुन्छ।
हस्।
के गर्नु गर्ने त्यसलाई?
धुलो धुलो मैलो हुँदै टक्क लाएर अटोमा डान्टनाम तरिकाले जाँदैछौँ।
के के भन्थे
गाह्रो छ टेम्पोमा, अटोमा
ओहो, गाह्रो छ, गाह्रो।
सङ्घर्ष गर्न पर्यो।
त्यही माथि
अनि
अर्कै मान्छे ल्याए दुई जिबी मान्छे, अलिकता गाह्रै छ हामीलाई पनि।
दुई जिउको मान्छे दुईजना, गाह्रो।
मेरो चाहिँ गाह्रो, मेरो भन्दा ठुलो आइसक्यो।
हो, ल यसलाई उछिनौँ त।
ल ल दाइ दाइ यसलाई उछिन्यौँ, यसले दिगदार बनायो यार, दिगदार हुन्छ नि दिगदार यार, यसलाई हरन हानेर भने उछिन्नुपर्छ।
ओहो, बाटो राइट।
हेलो,
कुन होटल, के हो नि होटेलको नाम?
भयो।
हामी बजार आइपुग्यो, चाङथाबु।
बजार आइपुग्नु हो? तलै हुनुहुन्छ होला होइन? बजार तल पुग्छ।
हजुर, प्रताप होटेल आइपुग्यो।
ए सिधै माथि आउनु, लास्ट माथि भिरपट्टि आउनु कि
यो स्कुल छ नि, स्कुल कटेर आउने।
स्कुल पनि कटेर माथि सबैभन्दा टपमा आउनु न।
ए के हो नि होटेलको नाम?
दिने
भ्याली भ्यू छ,
हजुर,
भ्याली रहेछ,
भ्याली।
भ्याली। हजुर माथि डाँडामै पर्छ कि, निकै माथि आउनु न।
हस् ल, हस् ल। हौ, यस्तो दुःख गरेर 2-2.5 घन्टा लाएर च्याङथाबु आइपुगेका छौँ, माथि डाँडामा रे। समात। के हो यो?
आइहाल्यो।
ल पाँच के अरे च्याङथाबु आइपुग्यो।
आफूले गर्नु छैन।
बवाल छ, धुलै धुलो भयो कपडा। के हो यस्तो यो? हाम्रो गाडी नआएर चाहिँ हामी अटोमा आयौँ।
दाइ चप्पलमा
म त चप्पलमै आएछु। यस अटोले चाहिँ हामीलाई धेरै राहत गर्यो होइन। ल अब चाहिँ हामी हाम्रो कामतिर लाग्छौँ होला होइन।
ओके,
ल भ्याली भ्यू। मैले अघि फोन गरेको हजुरलाई हो।
ए हजुर हो त।
ए ए अँ हस्।
तपाईँ होइन हो?
ल च्याङथाबु ट्याक्क। अब हामी
कामतर्फ लाग्छ।
सोध्नु पऱ्यो नि पहिला, पैसो रेट मिल्नु पऱ्यो बस्नलाई होइन।
पऱ्यो पऱ्यो।
सुन्नु न, रुमहरू कस्तो कस्तो छ
रुम त हामीसँग त नर्मल मात्रै छ, दुःख सुख बस्ने खालको मात्रै छ।
हो? एकछिन कुरा गर्न मिल्छ होला नि है?
हस् गर्नुहोस् न।
आऊ न बिना। कति कति छ नि रुमको?
रुमको 300।
हजुर 300 भयो।
हजुर,
कतिजना सुत्न मिल्ने?
एउटामा चाहिँ डबल बेड छ होइन, अनि अरू सिङ्गल छ।
अँ दुईजना तिनजना सुत्न मिल्यो।
कसरी सुत्नुहुन्छ नि? डबल बेड भएको चाहिँ 400 हो, सिङ्गल बेड भएको चाहिँ 300 हो।
अँ
हामीसँग नर्मल मात्रै हो, यस्तो दुःख सुख बस्ने मात्रै।
होइन, त्यो त राम्रो नि, ठिक छ नि, किनभने तर बाटो त लास्टै रहेछ है।
कहाँदेखि आउनुभएको?
हामी काठमाडौँबाट
हजुर। ए
यताबाट माथि कता जान्छ?
यहाँदेखि उँभो माथि चिवा भन्ज्याङ जान्छ।
चिवा भन्ज्याङ।
हजुर, बोर्डर।
के
जाने कि पहिला भोक लागिरहेको।
खाऊँ न त, के खाने, के के पाउँछ खाजा? मोमोहरू त्यस्तो।
खाजा अब अहिले त सबै सकिसक्यो है, चाउमिनहरू चाहिँ हुन्छ होला।
ए चाउमिन खाइदिउँ न त है। ए चाउमिन खाऊँ है,
हुन्छ ठिक छ।
ल खाइदिउँ न त। खोइ कुमार, खोइ कुमार, चाउमिन खाऊँ है।
ल दाइ ल ओके।
ल चाउमिन हामी खान्छौँ। ठाउँ चाहिँ बबाल लाग्यो, रमाइलो लाग्यो होइन। च्याङथाबु
तार लाउने ठाउँ रहेछ।
कहाँ दिगदार लाउने भनेको यार, रमाइलो छ नि ठाउँ। यो कपडा त यार के हो यार, जकेट एउटा मात्रै हालेको मैले त यार, तनाव भयो नि त।
मैले नि यही मात्र
उहाँ बसौँ न त्यो त।
बस्नु।
ल च्याङथाबु आएर चाहिँ हामी चाउमिन अर्डर गर्दैछौँ। अब चारजनाले चाउमिन खान्छौँ। बाबुराम त सुतिरहेछ। बहिनी के के को चाउमिन पाउँछ नि?
चाउमिन त भेज मात्रै पो त अहिले त।
ए भेज मात्रै है?
हजुर, मासुहरू चाहिँ सकियो, अन्डासँग बन्छ।
हस् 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 हस्। कति टाइम लाग्छ?
बनिहाल्छ।
हस् ल, हामीले अब चाउमिन अर्डर गऱ्यौँ यहाँ। च्याङथाबुको चाउमिन च्याम्म खाएर अनि हामी चाहिँ 5-7 दिन चाहिँ हामी यहीँ बस्छौँ। अनि रुम पनि हेर्छौँ अहिले। ठिक छ, जे होस्। कताबाट जाने नि?
यही बाटो जानु।
यही बाटो?
हजुर,
पाँच थर भन्नाले यो पाँच थर ताप्लेजुङ चाहिँ?
यो पाँचथर हो नि त, यो ताप्लेजुङ पारी खोला जुन तपाईँहरू आउनुभयो नि, त्यसको पारी पारी चाहिँ ताप्लेजुङ हो के। त्यसको बजार चाहिँ मेन बजार चाहिँ माथि पाथिभरा मुनि हो।
ए पाथिभरा यतै?
यो चाहिँ पाँच जिल्ला जिल्ला कि
ए ए ए जस्तै पाथिभरा मन्दिर चाहिँ यतै हो।
हाम्रो जिल्ला चाहिँ फिदिम हो, ताप्लेजुङको हो नि त। पर गणेश चोक भन्ने याद गर्नुभयो, त्यहाँदेखि जानुपर्छ उता।
ताप्लेजुङ हामी त्यो गणेश चोक, हामी यता आयौँ, उता गयो भने चाहिँ पाथिभरा मन्दिर जाने भयो।
हजुर हजुर हजुर।
ए ल आइएछ त हामी त धेरै यता है। सिक्किम कति टाढा यहाँबाट?
सिक्किम यहाँदेखि तपाईँहरूलाई बाइकमा 2.5 घन्टा लाग्छ बोर्डरमा पुग्न चाहिँ। उता बजारै छिर्न त अलिक टाइम लाग्छ, तर छिर्न पनि दिँदैन।
दिँदैन यताबाट है।
किन होला है?
ए
अहिले नाका खोलेको छैन नि त यताको, यहाँबाट पुलिसको नाका पास लिएर गयो भने चाहिँ दिन्छ।
पास चाहिन्छ
ल हामी सिक्किमको बोर्डर आइपुगेछौँ।
हजुर।
ल यो चाहिँ के के भन्नुभयो अरे यो?
तिम्बुङ पोखरी, तिम्बुङ पोखरी
तिम्बुङ पोखरी। ए ताप्लेजुङ र पाँचथरको बोर्डरमा।
पाँचथरको आइहाल्छ।
ल हाम्रो चाउमिन आयो।
ला यस्तो नगरेको
भेज चाउमिन टक सस छ बहिनी?
माछा हाल्यो भने लाग्थ्यो
होइन भेजै हो। हान हान केटा हान। चाउमिन सस भएदेखि है।
ल म दिन्छु
लाग्छ।
लास्ट भोक लागिरहेको थियो।
म खाजा खाँदैछु, खाजा खाँदैछु भन्नु न।
सोलिड मिठो छ चाउमिन, मिठो मिठो होइन? तपाईँले बनाउनु भएको मिठो। Thank you.
होइन सस ल्याउनु भएको छ
यहाँ छ ना विनोद, सोलिड छ। Thank you.
रक्सी हालिदिनु भयो क्या।
रक्सी रक्सी खान्छ क्या?
भनेपछि यहाँबाट सिक्किम छिर्दा चाहिँ दिँदैन रहेछ है मान्छे।
पास लिएर गयो भने चाहिँ दिन्छ
पास चाहिँ कस्तो नि?
हजुरहरूलाई दिँदै
चौकीमा।
ए पुलिस चौकी, यहाँको पुलिस चौकीबाट?
हजुर, चौकीमा गयो लिएर।
होइन, वडा सिपाही पनि चाहिन्छ कि चाहिँदैन?
चाहिन्न, चौकीको तपाईँहरू कहाँसम्म जानुभयो?
हामी सिक्किम छिर्न पाइन्छ कि पाइन्न त्यो ट्राई गर्न आएको हो।
ए पाउँछ, तर चौकी जति लागि पाउँदैन।
4-5 दिन चाहिँ यहीँ बस्छौँ, मिलाएर गरिदिनु है हामीलाई।
हुन्छ।
बहिनी खै बहिनी
भर्खर गयो हाम्रो कान्छी। कान्छी
चारवटा चाउमिन।
चारवटा चाउमिनको
एकैचोटि दिए हुन्छ कि कस्तो गरे हुन्छ होला हामी
हुन्छ, एकैचोटि दिँदा पनि हुन्छ,
है? त्यस्तो आपत त पर्दैन नि, विश्वास त हो नि है।
पर्दैन। हजुर, अब भाग्ने हो भने के गर्नु त, भ्लग बनाउँदै हिँड्नु भएको जस्तो।
अँ भ्लग बनाउँदै हिँडिन्छ, भाग्नु त भाग्यो।
पछि हेरेर म कमेन्ट गरिदिन्छु नि।
ए चाउमिनको पैसा नदिकन हिँड्यो भनेर
नाम कसरी थाहा हुन्छ तपाईँलाई?
मान्छे हेरेर चिनिहाल्छु नि,
अनि कस्तो अब हाम्रो भ्लगमा कहाँ तपाईँको के अरे, ए तपाईँको युट्युबमा कहाँ हाम्रो अगाडि सिधै अगाडि
हो नि।
भेट्छु होला नि त कहिलेकाहीँ त, पछि भए पनि भेटेर होला नि त,
आउँछ नि।
लास्टै सोझी हुनुहुँदो रहेछ तपाईँ त।
होइन?
त्यो व्यापार त राम्रै हुँदो रहेछ है विनोद, यसो हेरौँ
व्यापार गाउँघरको ठिक ठिकै हो,
है।
यसो बसी खाने मेलो हो, बसी खाने मेलो।
के पुरा दिन नै है
हजुर, यहीँ हो।
चलाउनुहुन्छ है? एक्लैले धान्नुभएको दिदी?
होइन, दिदी मम्मी हामी सबै फ्यामिली नै छौँ।
फ्यामिली फ्यामिली ए
हजुर,
ठिक छ। अब फ्यामिली बिजनेस रहेछ होइन?
को विदेशमा
फ्यामिली नै हो हामी। उतापट्टि पनि हाम्रो त्यो ढाका साका बुन्छौँ, अनि त्यही हो। अनि यसो बसी खाने मेलो गर्नु पऱ्यो नि।
भ्यालेन्टाइन डेको शुभकामना, ह्याप्पी भ्यालेन्टाइन डे।
ए ल, Same to you.
हाम्रो साथी, हामी खास हामीसँग पैसा त अहिले छैन, साथीहरू आउँदैछ क्या, अनि त्यो भएको भएर गाह्रो हुन्छ कि हुँदैन भन्ने कुरा हो।
हजुर, ए हुन्छ, के छ, हुन्छ। क्युआर सिउआर सबै चलिहाल्छ सर, किन
के ब्याङ्कमा पैसा हुनु परेन।
क्युआर चलेर के गर्ने, ब्याङ्कमा
त्यस्तो पनि हो र? त्यस्तो हुँदैन।
ठिक छ। अब हामी सामान त छ हामीसँग, फेरि क्यामेराहरू यताउता त्यो राख्ने भए त राखिदिन्छौँ।
ए होइन होइन, ठिकै छ।
लास्टै सोझो हुनुहुँदो रहेछ हजुर त।
गाउँघरको मान्छे सोझै भइन्छ नि।
त्यही त नि, त्यही हो। क्यामेरा बरु राख्ने भए राखिदिन्छौँ एउटा, पर्दैन है।
होइन, ठिकै छ, ठिकै छ। हजुर,
ल ठिक छ। अब भ्यालेन्टाइन डे पनि चलिरहेछ, भ्यालेन्टाइन डेको शुभकामना।
हस्।
पढाइहरू के हजुर?
पढाइ त निकै भयो छोडेको।
त्यही त, बाहिरतिर त एप्लाई गर्नु भएन
छैन छैन, केही छैन। हामी त गाउँमा बस्यो, यसो बसी खाने मेलो गऱ्यो, खाना पुगिरहेको छ, त्यसैमा सन्तुष्टि लियो, बस्यो।
मान्छे बिजनेस। हजुर ठिक छ, हामी उठाइदिउँ कि?
होइन, पर्दैन, हामीलाई
ए
अनि पोस्ट दिन्थेँ नि त मैले।
ए हुन्छ, पर्दैन, भइहाल्छ नि। फेरि तपाईँहरूले गर्न थाल्नु भने नि मैले कहाँबाट कमाउनु?
ओहो,
ल, ह्याप्पी भ्यालेन्टाइन्स डे।
तपाईँको लागि
भ्यालेन्टाइन्स डेको
मेरै लागि हो त। ल, thank you so मच.
हजुर।
फेरि हामीले होइन नि।
हामीले होइन नि, होइन हामीले हो।
कहिले? हजुर,
कस्तो लाग्यो हजुरलाई?
अब खै कुन त नि, thank you है।
होइन कस्तो लाग्यो भन्नु न।
अनि तपाईँले मन जित्नु भयो कि त्यही भएर।
हो र?
अँ लास्टै सोझो होइन? होइन
होइन, यो मेरै लागि आएको हो त, कसरी मेरै लागि चाहिँ ल्याइदिनु भयो भनेर।
हो, हो सरप्राइज लिएर आएको नि।
ल, thank you, thank you so much.
कहाँबाट ल्याएको यो थाहा छ?
कहाँदेखि ल्याउनु भएको? यो त टाढैदेखि ल्याउनु भयो होला हौ।
पोखराबाट। पोखरा।
पोखरादेखि ल्याउनु भएको?
अँ
27 घन्टा,
अरूले दिएको त लिएर दिनुभएको होइन नि?
होइन कहाँ हो नि, 27 घन्टा सुते छैन।
27 घन्टा सुतेन हामी।
अरूले दिएको लिएर आउनुहुन्छ र फेरि मलाई यहाँ दिनुहुन्छ है?
आउनु न एकछिन यता आउनु न, आउनु न, आउनु आउनु न,
आउने हो।
किन होला लजाउनु भएको?
आउनु न,
त्यो क्यामेरा अफ गर्नु त।
आउनु न पहिला। ल आउनु त विनोद, हजुरको लागि अरू नि सरप्राइज गिफ्टहरू छ।
ए के?
यो सरप्राइज तपाईँको लागि कोरियाबाट आएको सरप्राइज हो। अँ
लु, यस्तो सम्झेन म।
अनि
अनि अनुहार लुकायो नि अनि
यो के हो यस्तो?
ल फेरि अब रिटर्न ब्याक रे। ल यति कामको लागि हामी पोखराबाट आएको, पोखराबाट। ल
यस्तो चाहिँ हुँदैन, यो के हो? म त लिँदिनँ है।
ल
भाइ यहाँ रिसिभ गर त सामान।
ल ह्याप्पी भ्यालेन्टाइन्स डे।
ए हो रहेछ त नि।
यता आउनु न विनोद, आउनु। अच्छा अरे अरे
मम्मी
ल ल
पहिला फोटो चाहिँ हेर्नु आफ्नो।
लिनु, यता हेर्नु न। यहाँ त पछि पछि हिँड्दा हिँड्दा हैरान भयो क्या यहाँ।
हिँड्दा हिँड्दै गर्ने हो नि त।
समाउनु न पहिला,
ल हेरौँ।
भने हामी बोक्या बोकी भयो नि त।
बोक्या बोकै भयो क्या यहाँ। यता विनोद आउनु
तपाईँहरूलाई लाग्छ होला कि अलिक ल।
ए
यहाँ उयो पो मिठ पो आयो यहाँ।
ए कस्तो होला, उहाँदेखि 27 घन्टा सुते होइनौँ हामी।
क्यामेरा बन्द
अनि यस्तो दुलै फुस्रो भएर
लिनु त यो लिनु न।
म चाहिँ आउँछु।
पोखरादेखि तपाईँको लागि हामी नसुती नसुती है। ल ह्याप्पी भ्यालेन्टाइन्स डे।
यता चक्लेट पनि
ए
यो हो कि होइन बरु?
चक्लेटै चक्लेट हो।
यो के हो यस्तो?
कल्पनालाई बोलाउँथे हेर्नु।
अँ कल्पना
कल्पना कता गयो?
आया
यता यता आऊ यता।
हजुर यहाँ भिडियो गर्नु न। हेलो आया ल मम्मी ल हेर्नु न, समाउनु न,
आउनु
म चाहिँ यस्तो हुँदैन।
समाउनु न। ल भिडियो गर्नु न, भिडियो। हेलो
नअगाइ छैन अनि के गर्नु?
ल
आएर म
ल ल ल ल
ल ल ल ल
खुसी खुसी लिइदिउँ न यो।
ल अँ
भने किन त्यस्तो
अनि हामी जानु परेन भने हामी त दोबारा काठमाडौँ
हामी बस्न आएको होइन
हामी
फर्किन्छ हामी,
यहाँ,
ढिलो भएर भाग्नुपर्छ।
काठमाडौँ फर्किनुपर्छ हामी।
हामी फर्किनुपर्छ पोखरा।
कहाँ यहाँ बस्न आएको नि हामी? हजुरलाई यति सामान छोड्नु मात्र आएको।
कस्तो लाग्यो सरप्राइज? रुनुभयो क्या हो?
लाउनु यो सामान त लाउनु छिटो।
रुनुहुन्न क्या?
ल यता हेर्नु त, रुनुभयो क्या? माया भनेको यस्तो हुनु, रुनु भयो यार, यहाँ रुनु भयो। अँ त्यही त, यता हेर्नु त, हेर्नु ए नरुनु न, रुनु भयो यार, फकाउनु अब। यता हेर्नु त, बहिनी
के
नरुन्नु है, अहिले हामी रुन्छ फेरि तनाव।
यता हेर्नु न, हामी पनि रुन्छ फेरि।
च्याम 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 थापु के
यता हेर्नु त, नरुनु न, नरुनु के
उठाएन कहाँ गयो हामी?
नरुनु न।
रुनुहुन्न हौ, रुनुहुन्न।
बाई बाई
पाँच थर हामी पोखरादेखि 36 37 घन्टा लाएर आएको, हाम्रो गाडी नआएर अटो रिजर्भ गरेर आएको यहाँ। तपाईँको अब चाउमिनको पैसा दिनु पर्दैन होला है।
पर्दैन, अब चाहिँ चाउमिनको पैसा फ्री छ हजुरलाई। अब यस्तो ठुलो आइरह अनि पर्दैन होला अब चाहिँ। अहिले क्युआर भयो भने चल्छ भन्थ्यो, अहिले पर्दैन।
ल ह्याप्पी भ्यालेन्टाइन्स डे। ल अहिले गफ गरौँ है। ल ल ल ल यहाँ चाहिँ घडी छ एउटा है, अनि हजुरको लागि कोट छ है। कति पैसा हो?
चाउमिनको के?
यो रिटर्न
आया ल ह्याप्पी भ्यालेन्टाइन्स डे। अब हामी जानुपर्छ।
अँ कि यहीँ राख्ने हामीलाई कि।
हात त मिलाउनु, हात त मिलाउनु भनेको।
म चिन्दिनँ यो सबै रिटर्न।
ल ह्याप्पी भ्यालेन्टाइन्स डे।
म लिँदिनँ है सबै रिटर्न।
कहाँ रिटर्न उहाँ खसलाई। यस्तो राम्रो ठाउँमा आउने मौका पायौँ हामीले।
अँ
हजुर कस्तो सोझो इनोसेन्ट, तपाईँलाई भेट्ने मौका पायौँ झन् है। लास्टै सोझी हुनुहुँदो रहेछ हजुर त।
ल दाइ, अब छोटकरीमा लाग्ने हो कि?
ल अब छोटकरीमा लाग्ने ह्याप्पी भ्यालेन्टाइन्स डे। कोही कता जानुभयो दिदी? आमालाई पनि सोधौँ न। आया
के गर्नुभएको के हो
भ्यालेन्टाइन डे सरप्राइज, यो सरप्राइज हो नि त। कता जानुभयो त दिदी?
तर भोलि भात पकाएर
कस्तो लाग्यो दिदी सरप्राइज?
एकदम ठिक लाग्यो नि, राम्रो छ,
ल खुसी लाग्यो।
राम्रो छ, राम्रो।
खोइ कहाँ गयो मान्छे? आच्छा
यो सबै रिटर्न
अब
रिटर्न
चक्लेट यहाँ। ल ह्याप्पी।
यो सबै रिटर्न है म त।
ए पोखरै लैजानु हामीले?
खोइ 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 गाडी छिर्नु सामान प्याक गर्नु।
यो सबै हेर्नु ल,
त्यही त, यो त झर्छ यो फ्रेम।
झर्छ र।
अँ
तिम्रो मार्क्स यहाँ छ यार।
यो सबै रिटर्न है, यो सबै रिटर्न,
सबै रिटर्न रे?
यो सबै
हो सबै रिटर्न रे।
कहिले होला यस्तो
यो सबै रिटर्न।
अनि
गर्लफ्रेन्डलाई हामी दिन आउने? हाम्रो पनि कोही होस् न यार।
हो नि, अभागी छौ तिमी अनि।
कुमार दाइ कोही होस्।
हामी त अब उयो अरूको यसो पुऱ्याउन आएको त्यही हो।
कति भाग्यमानी हेर त तिमी।
ल ल ह्याप्पी भ्यालेन्टाइन्स डे।
यस्तो माया
मभन्दा जेठो हुनुहुन्छ होला।
यति
कति वर्ष लाग्नुभयो? हुन्छ छोरी मान्छेको उमेर नसोध्ने भन्छु।
जेठी हेर।
तिम्रो दिदी नै हो तिम्रो, मेरो चाहिँ बहिनी हो, तिम्रो दिदी हो।
हो र? कति 27 28 लाग्नुभयो?
कस्तो तिमीलाई किन चाहियो र 27 28 डिटेलमा यार आउडा यार।
गएको नि
रामी मान्छे यार।
ए म त कता समातेँ होला यो।
यो मेरो तर्फबाट तपाईँलाई
ल प्रमिस डे हो क्या आज? प्रमिस डे होइन, प्रमिस डेमा प्रमिस गरेर हामी प्रमिस गरेर सामान सही
खै के डे थाहा भएन त्यो चाहिँ।
आइपुग्छौँ भनेर कति कति दुःख गरेर आएको थाहा?
ठाउँमा पुऱ्यायौँ। 37 घन्टा लाग्यो हामी पोखराबाटै आउँदा।
27 घन्टा सुतेँ।
कस्तो खालको माया होला पोखरादेखि हामीलाई यहाँसम्म पठाउनु भएको सरप्राइजको लागि। आफै गेस गर्नु अब।
लैजा रे सामान।
अनि
ल्याउनु ल्याउनु प्याक गर्नु।
यस्तो मायाले अनि पठाएको चिजलाई रिटर्न भनिदिने।
हामीले पनि गर्दैनौँ होला त्यति माया त है।
ल भ्यालेन्टाइन डेको धेरै धेरै शुभकामना।
ए झ्याउ लाग्ने भनेर छोडिदिन्छ।
पाँच थर फिदिम होइन, यो च्याङथाबु फर्स्ट टाइम आउने मौका पाइयो, बबाल रमाइलो ठाउँ होइन।
च्याङ थाहा। सरप्राइज पनि एकदम सम्पन्न भयो, एकदम खुसी छ म।
ल अब चाहिँ हामी लाग्छौँ।
तपाईँहरूलाई।
कस्तो कहिले तपाईँहरूलाई त नि
दाइ
अब आयुष स्टेसन युट्युब हेर्ने, सब्सक्राइब गर्ने।
दाइ चाउमिनको पैसा परेन होला अब त।
आइस यहाँ विनोद विश्वकर्मा।
चाउमिनको त अब त चाउमिनको पैसा लियो भने त पापै लाग्ला के अरे नि।
पापै लाग्छ है खास त मासु र भातै खुवाउनु पर्ने हो, पैसा त कुरा कुरा त रिस पोख्नु हामी सिपालु छ।
अनि कति हो चाउमिनको साँच्चै
बत्ती बत्ती बोल्दैन।
बत्ती अनि लाइनै छैन।
भन्नु न, चाउमिन कति हो?
ए
Happy happy Valentine day.
हेर
अनि
राम्री हो,
परेको छैन।
म पो हेरेको छैन त हौ।
अनि ए
ए आमामा कहिले कहिले
अनि
दाइ आउनु
दामी दामी दामी। म पनि आज समयमै आइपुगेछु नि त।
जाम। ल मिठो चाउमिनको लागि thank you so much, bye bye.
यो चाहिँ रिटर्न लिएर जानु है।
अबि
मलाई मम्मीले मार्नुहुन्न,
हुँदैन यस्तो, कसैले मार्दैन।
के बोले? अनि अनि ऊ दाइ हो यत्तिको।
यहाँ म भनिहाल्छु नि एकछिन।
यो चाहिँ लिएर जानु है।
ल फेरि हेर न, बाई बाई
मार्दैन, कसैले मार्दैन। ल
बाई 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 भनिरहेको छु।
साइकल नि लिएर जानु है, यो लिएर जानु न।
अब
एक टेबल चाहिँ दिएको लिएर जानु यो।
मलाई यहाँ बासै दिनु भएन नि आजदेखि।
फोन गर्नु मलाई है।
आउँछ आजदेखि मलाई
बाई बाई।
लिएर जानु दाइ।
बास पाएन भने फोन गर्नु के,
यो कोरियर गरेर भए पनि उतै रिटर्न गरिदिनु।
अब तपाईँले गर्नु। Bye bye.
यहाँ त कोरियर गर्ने ठाउँै छैन नि त।
फिदिममा होला नि त।
म यो सामान बोकेर फिदिम पुग्दा त
Bye bye, happy Valentine's day.
बेबिनालाई आज ठुलो सरप्राइज भयो, सरप्राइज ठुलै भयो।
Bye.
अगाडि जाउँ त।
बास पाएन भने त्यही नम्बर हो मेरो।
यो लिएर जानु है दाइ प्लिज, म तपाईँलाई राख्दिनँ।
के रे के रे के रे के रे?
यो लिएर जानु,
मलाई त मम्मीले त बास दिनुहुन्न नि त नि आज त।
बास दिनु भने मेरो नम्बर त्यही हो। Bye bye. मम्मीसँग कुरा गरौँ कि?
के गर्नुभएको यो?
मम्मीसँग कुरा गरौँ?
अहिले मलाई खेलाउनुहुन्छ यो के गर्नुभयो लिएर जाने?
ल बाई बाई, लाग्छु दाइ हामी।
हस् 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 हस्, thank you thank you.
हस् ल By.
धेरै टाढाबाट आउनुभएको रहेछ यति दुःख गरेर।
पोखरा हजुर हो नि।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल ल।
हस् thank you. हस् ल हामी च्याङथाबु आइयो। पोखरादेखि 37 घन्टा लगाएर हामी अटोमा आइयो, आफ्नो गाडी नआएर। यो सरप्राइज नि राम्रो भयो, धुलै धुलो भएछ होइन। अब चाहिँ हामी लाग्छौँ फेरि गाडी भएको ठाउँमा। तपाईँलाई आजको सरप्राइज कस्तो लाग्यो च्याङथाबुबाट लाइक सेयर कमेन्ट गरिदिनु होला। 5 थर पूर्व आएर सरप्राइज गरियो। लाइक सेयर कमेन्टको आशासहित अर्को सरप्राइजमा भेट्ने बाचासहित बाई बाई।